आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा काठमाडौँका वरिष्ठ जनस्वास्थ्य प्रशासक धनश्याम पोख्रेल सरलाई कार्यक्रममा निमन्त्रणा गरेका छौं। हात्तीपाइले रोगको यो औषधि खुवाउने कार्यक्रम अन्तर्गत कैलालीमा आएका बखत हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौं। कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद।
सर्वप्रथम त कैलालीमा आउनुभयो, हात्तीपाइलेको औषधि खुवाउने अभियान पनि सुरु भएको छ, यसका निम्ति कैलाली जिल्लामा यहाँलाई स्वागत छ। र विशेष गरिकन सरलाई म पहिलो प्रश्न जिज्ञासा के राख्न चाहन्छु भने तराई भेग विशेष गरिकन कैलाली कञ्चनपुर जो छ, यसमा मुख्य अहिले पछिल्लो पटक देखेका समस्याहरू के के हुन्, महाशाखाले के हेरिरहेछ?
महाशाखाले खास गरेर तराईको जिल्लाहरूमा सुदूरपश्चिम प्रदेश खास गरेर यसमा देखिएका मुख्य गरेर कैलाली, कञ्चनपुर लगायत केही मध्य पहाडी र हिमाली जिल्लाहरूमा यो भेक्टर बर्न डिजिजहरू जो चाहिँ कीट पतङ्गबाट सर्ने रोगहरूको एउटा चाहिँ समस्याको रूपमा देखा परिरहेको छ। खास गरेर कैलाली जिल्ला यस्तो जिल्ला हो, मलेरियाको हामीले चाहिँ अहिले इन्डेमिक जिल्लाहरूमा 63 जिल्ला मलेरियाको चाहिँ एकदम प्रभावित जिल्ला हो भनेर भन्ने गरेका छौँ। त्यो मध्येमा गत वर्षको अहिलेसम्मको केस हेर्नुहुन्छ भने एक नम्बरमा मलेरिया केस भएको जिल्ला कैलाली। त्यसकारण र दोस्रो नम्बरमा यहाँ आउने विभिन्न समस्याहरू छ। त्यस्तै गरेर अब हात्तीपाइले औषधि निवारणको लागि हामीले आज लगभग 16-17 वर्ष भयो हामीले कार्यक्रम सुरु गरेको र यसलाई चाहिँ इलिमिनेसन, हामीले इलिमिनेसन गर्नुपर्ने, रोगलाई निवारण गर्नुपर्ने अवस्थाहरूमा यो कैलाली र कञ्चनपुरमा अहिलेसम्म 7वटा जिल्ला अरू इलिमिनेसनको अवस्थामा गइसके भन्नाले यो अब हात्तीपाइलेको समस्या पब्लिक हेल्थको जनस्वास्थ्यको समस्या होइन भन्ने कुराहरूमा अरू जिल्लाहरूमा अब समस्या रहेन, तर कैलाली र कञ्चनपुरमा अहिले पनि त्यो समस्याको रूपमा छ। त्यसै गरेर तपाईँले सुन्नु भएको छ समय समयमा चाहिँ आउने कुराहरूमा यसमा कालाजारको चाहिँ रोगहरू पनि देखिरहेछ, स्क्रब टाइफस र का रोगहरू पनि कैलाली जिल्लाहरूमा देखिरहेको अवस्थाहरू छ। त्यस हुनाले यो अहिलेको चाहिँ यो खास गरेर मस्किटोबाट हुने रोगहरू र भुसुनाबाट हुने रोगहरूको यो तराईको जिल्लाहरूमा अलिकति चाहिँ कैलाली र कञ्चनपुरमा बढी चाहिँ प्रभावित देखिन्छ।
अलि स्पष्ट पारिदिनु न सर, जस्तै भुसुनाबाट सर्ने, कीट पतङ्गबाट सर्ने भनेर भन्नुभयो, यसमा विशेष गरिकन के के रोगहरू पर्दछन्?
यसमा चाहिँ खास गरेर भुसुना कीट पतङ्ग भन्नाले हामीले यसमा अब मलेरिया, कालाजार, डेङ्गु हैन, अब इन्सेफलाइटिस, यी रोगहरूलाई, स्क्रब टाइफस, यी सबै चाहिँ रोगहरूलाई हामीले चाहिँ यो कीट पतङ्गहरूबाट सर्ने रोग भनेर हामीले बुझ्नुपर्ने हुन्छ हैन। अब यसको चाहिँ के छ भनेपछि यो अहिले चाहिँ समस्याको रूपमा यी जिल्लाहरूमा देखा परेको छ। प्रोग्राम हामीले चाहिँ यसको लागि पनि अब यो समस्याको रूपमा देखा परिसकेपछि पहिलेको अवस्थामा हुन त यी जिल्लाहरूमा पहिला चाहिँ तपाईँले सुन्नु भएको छ, इतिहास हेर्नुभयो भने मलेरियाको यति प्रभावित जिल्ला हो र हिजोको दिनहरूमा चाहिँ हामीले चाहिँ मलेरियाबाट बस्न नसक्ने ठाउँहरूलाई एउटा चाहिँ एक किसिमको चाहिँ बस्न सक्ने बनाएका छौँ। तर पनि अब के छ भने चाहिँ विश्वले के भन्छ भने यी रोगहरूलाई पनि अब इलिमिनेसन, निवारण गर्नुपर्छ है भनेर चाहिँ अब अरू देशहरूले चाहिँ त्यो कन्ट्रोलबाट चाहिँ निवारणको अवस्थामा गइसकेका हुनाले हामीले यहाँ अब विशेष किसिमको तपाईँले सुन्नु भएको छ झुल वितरणका कार्यक्रमहरू, तपाईँले सुन्नु भएको छ स्प्रेका प्रोग्रामहरू होइन। अब यस्ता प्रोग्रामहरू लाएर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने र एउटा समस्याको रूपमा अलिक विशेष गरेर यी कीट पतङ्गका रोगहरू, यी रोगहरू।
जस्तै स्क्रब टाइफस भन्ने रोग पनि अहिले पछिल्लो पटक धेरै बाहिर आछ, सरले पनि यो कुरा गर्नुभयो, यसको खासमा उपचार र रोकथाम कसरी गर्न सकिन्छ?
अब स्क्रब टाइफसको चाहिँ कुरो के छ भनेपछि यसलाई एकदम विचार गर्नुपर्ने कुरो के हो भने हामीले ध्यान दिनुपर्ने सरसफाइ होइन। यदि चाहिँ हामीले राम्रोसँग सरसफाइ गर्न सक्यौँ र रोगको चाहिँ समयमा चाहिँ पहिचान गरेर उपचार त्यही त्यो अप्ठ्यारो छैन। त्यो सामान्य औषधिहरू छ, डक्सिसाइक्लिन भन्ने सुन्नु भएको छ होला होइन। त्यो चाहिँ सामान्य औषधि हाम्रो स्वास्थ्य कर्मी साथीहरूलाई एउटा पारामेडिकल डाक्टर बाहेक पारामेडिकलले पनि त्यसको उपचार गर्न सक्छ। अब रोगलाई अर्ली डायग्नोसिस र ट्रिटमेन्ट भन्नाले समयमा पत्ता लगाउने, समयमा पत्ता लगाएर चाहिँ उपचार गर्न सक्यो भने यसबाट हुने चाहिँ मृत्यु र यसबाट हुने जोखिमबाट हामी सजिलैसँग बचाउन सक्छौँ।
ल्याब टेस्टको सुविधा के छ पछिल्लो पटक यसका लागि?
अब यसको लागि ल्याबको सुविधाहरू हामीले चाहिँ जनरल जस्तो तपाईँलाई मलेरिया कालाजारको लागि गाउँ गाउँमा जाने सुविधाहरू छ, तर यसको लागि अलिकति अस्पतालहरू, अञ्चल अस्पताल होइन, क्षेत्रीय अस्पताल, त्यो अस्पतालहरूमा ल्याबोरेटरी जाने सुविधाहरूबाट ल्याबबाट हेर्नुपर्ने हुन्छ। यो स्क्रब टाइफस समुदायसँग चाहिँ यसमा जाँच्ने सुविधाहरू छैन होइन। त्यसको अरूको जस्तो आरडिटी भन्ने सुन्नु भएको छ नि, त्यो किटहरूले जाने सजिलैसँग पत्ता लगाउन सक्ने भावनाले जस्तो मलेरिया तपाईँको जाने समुदाय लेभलमा हेल्थ पोस्टसम्ममा मलेरिया पत्ता लगाउन सजिलो छ होइन। कालाजार चाहिँ तपाईँले सजिलो चाहिँ सँग पिएचसी प्राथमिक स्वास्थ्य केन्द्रसँग कालाजार सजिलै पत्ता लाग्छ, तर स्क्रब टाइफसलाई अलिकति ल्याबको सुविधा भएको ठाउँमा मात्रै जाँच्नु पर्ने भए हुनाले त्यसको चाहिँ व्यवस्था जस्तो तपाईँको अब टीकापुर अस्पताल, अब चाहिँ धनगढी अस्पताल जस्ता चाहिँ अस्पतालहरूले त्यसमा चाहिँ हेर्न सक्छ।
पछिल्लो पटक यो एउटा सिजनमा पहिलेको जस्तो जापानिज इन्सेफलाइटिस पनि पछिल्लो पटक देखिँदै गइरहेको अवस्था पनि छ। फेरि फेरि कैलालीतिर गत वर्षमा पनि केही मान्छेहरूमा त्यो देखिएको छ। त्यो देखिनुको प्रमुख कारण के खोपको कमजोरी हो कि हामी के गरिरहेछ अहिले महाशाखाले यो सम्बन्धमा?
अब यसो छ, जापानिज इन्सेफलाइटिस जुन बच्चाहरूले खोप लगाएको हुन्छ त्यसमा चाहिँ जापानिज इन्सेफलाइटिसहरू देखिँदैन र तपाईँले हुनसक्छ अब सायद त्यति इपिडेमिकको रूपमा त जापानिज इन्सेफलाइटिस देखिया छैन र फाटफुट्ट कोही केसहरू आएको भन्ने कुराहरू मिडियाहरूमा चाहिँ आएको छ। हाम्रो रेकर्डमा त्यति ठुलो कहिलेकाहीँ चाहिँ केस आएर पनि प्रतिवेदन नभएको अवस्था हुनसक्छ र हामीले त्यही हुनाले जापानिज इन्सेफलाइटिसको बच्चादेखि नै खोपको अहिले चाहिँ व्यवस्था गरिरहेका छ। जापानिज इन्सेफलाइटिसको पनि उपचार यसको चाहिँ अब 100 जनालाई भयो भने यसको देखिने भनेको 4-5 जना मात्रै हो, त्यसको एसिम्प्टोमेटिक केसहरू धेरै हुन्छ हैन। र यसलाई चाहिँ यो पनि भाइरल डिजिज भएको हुनाले यसको चाहिँ उपचार गर्नलाई अब सिम्टोमेटिक ट्रिटमेन्ट हो। अहिले चाहिँ नेपाल सरकारले प्राथमिकता दिएको के भने खोपमा जोड दिएको छ र कुनै कुनै चाहिँ केसहरू देखिन पर्ने कारणहरू के हुन्छ भने अब खोप नलागेको अथवा त्यस्तो चाहिँ इन्डेमिक एरियाहरूबाट चाहिँ कुनै इन्डियातिर बसेर हाम्रो खुला बोर्डर छ नि त, त्योसँग जोडिएको कुराहरू हुन सक्छ।
भनेपछि बाहिरबाट पनि मान्छेसँगै आउने भयो।
आउनु।
अनि जस्तै यो मौसमी रुगाखोकी जसलाई स्वाइन फ्लू पनि भनिन्छ, यसको पनि पछिल्लो पटक अलिअलि देशभरि प्रकोप बढिरहेको हो। यसको सन्दर्भमा के छ, महाशाखासँग के तथ्याङ्क छ र के उपचार अर्थात् रोकथाम गरिरहेछ?
अब अहिले हामीले जनरलमा मान्छेहरूले भनेर स्वाइन फ्लू भनेर चाहिँ भन्ने कुराहरू छ, तर यो अहिलेको हाम्रो देखिएको स्वाइन फ्लू होइन। यसमा देखिएको हाम्रो मौसमी रुगाखोकी भन्ने चाहिँ छ। मौसमी रुगाखोकी अहिले चाहिँ देशका विभिन्न ठाउँहरूमा देखिएको अवस्थाहरू छ र हामीले चाहिँ यसको बारेमा चाहिँ धेरै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यसको चाहिँ वेबसाइटमा पनि छ। हामीले चाहिँ वेबसाइटमा यसबाट चाहिँ कसरी हुन्छ, कसरी बच्ने भन्ने कुराहरू सामान्य जस्तो चाहिँ यो रुगाखोकी जस्तो कुराहरू हो। यसमा चाहिँ नजिकको साथीहरूको उसमा श्वास प्रश्वासबाट हुने भए हुनाले यसमा चाहिँ मास्क लगाउने कुराहरूदेखि लिएर यसमा अलिकति हामीले के हो भने जो चिसो बढ्यो नि त अहिले, अनि यससँग अलिकति चाहिँ त्यो ठ्याक्कै रुगाखोकी नै चाहिँ मौसमी रुगाखोकी नै भएको हुनाले रुगाखोकीको एउटा नेचर के हुन्छ भने तपाईँ उपचार गर्नुहोस् 7 दिन लाग्छ, उपचार नगर्नु 7 दिनमा सन्चो हुन्छ है। तर अब यसमा हामीले चाहिँ कहिलेकाहीँ हामी चाहिँ एकदम चाँडै आत्तिन्छौँ के, र हामीले चाहिँ यसमा भनेको छौँ अब तातो पानी खानुपर्छ होइन, अरू चाहिँ अलिकति रेस्ट गर्नुपर्छ त्यस्ता कुराहरू। र अलिकति यसमा पनि के छ भन्नुहुन्छ भने सिभिरिटीको अवस्थाहरू चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेको इम्युन सिस्टमसँग अलिकति चाहिँ जोडिएको कुराहरूमा तुरुन्त यदि चाहिँ त्यस्तो शङ्का लाग्यो भने यसको चाहिँ मुखको चाहिँ यो स्वाब लिएर त्यसलाई जाँच गरेर यदि त्यस्तो छ भने हामीले औषधि फ्रीमा चाहिँ औषधि नेपाल सरकारले चाहिँ डिस्ट्रिब्युसन गरेका छ, यसको व्यवस्थाहरू गरेका छौँ। तर हाम्रो चाहिँ बढीभन्दा बढी चाहिँ केसहरू के छ भने धेरै केसहरू हेर्दाखेरि पनि त्यो सामान्य रुगाखोकीलाई पनि स्वाइन फ्लू मलाई भयो अथवा फलानालाई भयो भनेर एउटा चाहिँ त्रासदीको वातावरण चाहिँ स्थानीय लेभलमा चाहिँ अलिकति आएको छ। अलिकति
तपाईँहरूसँग त एउटा तथ्याङ्क होला नि त, वार्षिक कतिजना मान्छेहरूमा स्वाइन फ्लू भनेर देखिएको त्यस्तो?
स्वाइन फ्लूहरू छ। राष्ट्रिय प्रयोगशालामा त्यहाँ हामीले रिपोर्ट पठाएकोमा अहिलेसम्मको जनरली हेर्दाखेरि 5-7 जना भन्दा स्वाइन फ्लू चाहिँ भएको छैन। त्यो पनि के हुन्छ भने विशेष उसमा त्यो स्वाइन फ्लू भएको, फेरि स्वाइन फ्लूसँग के जोडिया छ भनेपछि सुँगुरसँग चाहिँ स्वाइन फ्लू जोडिएको हुन्छ। तर ती केसहरू चाहिँ कुनै ठाउँबाट कुनै पार्टिकुलर एरियाबाट आएको छ, नभएको होइन, किनभने हामी इन्डेमिक जोनमा छौँ। तर जुन चाहिँ ठुलो मासमा चाहिँ देखिएको के हो भने त्यो मौसमी रुगाखोकी हो होइन, त्यो कुराहरू छ। र हामीसँग गत विगतको भन्दा चाहिँ अहिले एकदम यसको चाहिँ संख्या एकदम घटेर पनि गएको छ। पहिला चाहिँ सयौंको उसमा आउँथ्यो भनेपछि अहिले चाहिँ 5-7 जना उसमा मात्रै देखा परेको अवस्था हो।
हाम्रो महाशाखाकै तथ्याङ्क अनुसार पछिल्लो पटक आम पब्लिकले सचेतै बन्नुपर्ने गरिकन के के खालका प्रमुख रोगहरू देखा परेका छन्, जटिल रूपमा त्यस्तो खालको के देखा परेका छ चुनौतीको रूपमा?
अहिले चुनौतीको रूपमा हामीले देखेको मैले दुई तिनवटा रोग, एउटा त महाशाखाको लागि चुनौती एउटा मलेरिया भएको छ। मलेरिया हिजोको दिनमा हामीले मलेरिया के थियो भने तराई जिल्लामा मात्र हुन्छ भन्ने कुराहरू थियो। अहिले मलेरियाको पहिलो नम्बर कैलाली हो भने दोस्रो नम्बरमा मलेरिया देखिएको मुगु होइन, तेस्रोमा चाहिँ अर्को कुनै जिल्ला छ, चौथोमा बाजुरा है। अब चाहिँ मलेरियाको चाहिँ प्रकोप तराईबाट चाहिँ अब पहाडी र हिमालीमा फैलिएको छ। त्यस्तै गरेर कालाजारको समस्या हिजो चाहिँ हामीले पूर्वका चाहिँ 12वटा जिल्ला त पूर्वका तराईका जिल्ला भनेर भन्थ्यौँ। अहिले आएर त्यो कालाजार चाहिँ केसहरू कालीकोट र चाहिँ तपाईँको प्युठान लगायत कैलालीमा त देखिने नै भयो। त्यो चाहिँ पहाडी जिल्लाहरूमा पनि कालाजार फैलिएको अवस्था छ। र अर्को कुरा हिजो चाहिँ हामीले डेङ्गुको अवस्थाहरू अहिले चाहिँ अलिकति चाहिँ हामीले के छ भनेपछि दुईटा रोगहरू पनि, यो चाहिँ के अरे त्यो हात्तीपाइले हुने रोग चाहिँ त्यो मच्छर चाहिँ फोहोर पानीमा बस्छ। अर्को आएर चाहिँ अब फेरि चाहिँ अर्को डेङ्गुको चाहिँ त्यो मच्छर फेरि कहाँ बस्छ त भन्दाखेरि त्यो फेरि सफा पानीमा बस्छ। अब फोहोर पानीमा बस्नेले पनि रोग लगाएको छ, सफा पानीमा बस्ने। अब हामी सिभिलाइजेसन हुँदै गयो नि, तपाईँले अस्ति सुन्नुभयो पोखरामा चाहिँ 500 वटा चाहिँ केस डेङ्गु देखियो होइन। पोखरामा 500 डेङ्गु कसरी देखियो त भन्दाखेरि त्यहाँबाट दसैँभन्दा पछि आउटब्रेक भयो। दसैँपछि आउटब्रेक पोखरामा कसरी भएछ भनेर हेर्दै जाने बेलामा मानिसले पानीको, पोखरा त पानीको अलिकति स्कार्सिटी छ नि, पानीको जाने अभाव हुनेलाई दसैँ बिदामा जानुभन्दा मान्छेले घरमा सबले जाने त्यो विभिन्न भाँडामा जाने पानी जम्मा गरेर उनीहरू जम्मा गरे, पानी फाल्न त माया लाग्यो, अनि घरमा दसैँ मान्न गए, आउने बेला त्यहाँ जाने फुल पार्यो र त्यो जाने उयोले गर्दाखेरि ट्रान्समिसन भयो। र फेरि अहिले आएर जाने डेङ्गु जाने एउटा एडभान्स हाई फ्यामिलीकोलाई धनीलाई लाग्ने रोग डेङ्गु पनि हो। किनभने जाने जहाँ कुलर छ, जहाँ चाहिँ तपाईँको गमलामा पानीहरू जम्मा भएर बसेको छ, कुलरको पछाडितिरको पानी छ होइन, यस्तो ठाउँमा जाने किनभने उनीहरू चाहिँ ट्याक्क बसिरहेछ, तैँ फुल पार्छ, हामीले हेर्दैनौँ नि पछाडितिर कुलर, एसी होइन, गमलाको पानी, यस्ता कुराहरूमा भर्छ चाहिँ जम्मा गरेर राख्छौँ। दुईटा कुराहरू सँगसँगै जोडिएको छ होइन। अब डेङ्गु अनि कालाजारको पनि लगभग यो समस्याहरू छ। स्क्रब टाइफस पनि अहिले चाहिँ हाम्रो उसमा फाटाफुट्टा त्यति जाने उसमा छैन, तर नम्बरमा हेर्दाखेरि स्क्रब टाइफस देखिएको छ, तर यो त्यति जटिल रूपमा आएको छैन, सामान्य किसिमको छ। स्क्रब टाइफस भइसक्यो भने यसले चाहिँ सामान्य किसिमको उपचार गर्यो भने सजिलैसँग सन्चो हुने भावनाले।
जस्तै डेङ्गुको जो समस्या छ नि सर, यो डेङ्गुको समस्या उपचारकामा कतिको जटिलको केस हो यो?
यो डेङ्गुको दुईटा छ। डेङ्गु रोगहरू पनि तपाईँको लगभग 80-85% डेङ्गु रोग लाग्यो भने यो आफै सन्चो भएर जान्छ, यो चिन्ह र लक्षण देखिँदैन। त्यसमा 15%मा मात्र चिन्ह र लक्षण देखिने हो।
के के छ चिन्ह र लक्षण देखिने?
चिन्ह र लक्षण देखिने भनेको डेङ्गुमा सबभन्दा टाउको दुख्ने, सबभन्दा चाहिँ तपाईँको यो मासुहरू एकदम मासुहरू दुख्ने र ज्वरो आउने, यो मासुहरू हड्डीहरू यसरी दुख्छ कि तपाईँको रोलरले पिरिरहेको छ, शरीर यति दुख्यो भन्छ होइन। त्यस्तो किसिमको चाहिँ सङ्केतहरू चाहिँ लक्षण देखियो भने पछि गएर यसको चाहिँ अलिकति बढी गयो भने शरीरको प्लेटलेट्स भन्छ, अनि त्यो रगत चाहिँ जमाउने चिज हुन्छ, त्यसको चाहिँ रगतको चाहिँ त्यसको लेभल चाहिँ कम हुन्छ। अनि बल्ल चाहिँ हामीलाई एकदम सिरियस अवस्थाहरू चाहिँ यसमा आउने भने 1%मा सिरियस अवस्था आउनुपर्छ। त्यस हुनाले हामीले के भन्ने गरेका छौँ, तुरुन्त अर्ली डायग्नोसिस र ट्रिटमेन्ट चाहिँ गर्न सक्यो भने डेङ्गुबाट सिभिरिटीमा जान सक्दैन। त्यो अवस्थाहरू चाहिँ डेङ्गुमा।
अनि यहाँ पनि ल्याबको समस्या के छ? हाम्रो नर्मल खालका ल्याबहरूमा यो डेङ्गु देखिन्छ, देख्न सकिन्छ वा के छ?
डेङ्गु ल्याबमा भन्दाखेरि डेङ्गुको लागि हाम्रो किटबाट डेङ्गु ल्याबमा पनि जानु पर्दैन। डेङ्गुको लागि त हामीले किट सप्लाई गरेको छ। यदि कुनै ठाउँमा नेपाल सरकारले फ्रीमा नै डेङ्गु हो कि होइन भनेर जाने हेर्न जाँच्नको लागि सप्लाई गरेर सस्पेक्टेड भएर त्यस्तो किसिमको लागि चाहिँ आरडिटीबाट डेङ्गुको चाहिँ किटहरू हुन्छ, त्यो किटबाट हेर्न सकिन्छ।
यहाँ पनि हेर्न सकिन्छ, टीकापुरमा पनि त्यो उपलब्ध छ।
सकिन्छ, ठिक हो।
अब यस्तो गर्दाखेरि जस्तै सर्ने र नसर्ने रोगहरूका सन्दर्भमा विशेष गरी सर्ने र नसर्ने कस्ता खालका रोगहरू छन् र अहिले कस्तो खालको समस्या ल्याइरहेका छन्?
यो एकदम राम्रो हो। हिजो आजभन्दा 10 वर्ष 15 वर्ष पहिले हामीले के भन्थ्यौँ भने अब यो इपिडेमियोलोजी त रोग नियन्त्रण महाशाखा नै के को लागि बने हो भन्दाखेरि सर्ने रोगको लागि होइन। हामीलाई जाने सर्ने रोगको चाहिँ समस्या छ भनेर हामीले चाहिँ नेपालले परिचय गरेको। तपाईँले सुन्नुभयो आजभन्दा चाहिँ 8 वर्ष 9 7 वर्ष पहिले जाजरकोटमा 300 जना मान्छे मरे झाडा पखाला र हैजाको कारणले हैन। सर्ने रोगको आजभन्दा चाहिँ 7-8 वर्ष पहिले त्यस्तो अवस्था थियो। र हिजोको दिनमा हामीले चाहिँ 70% 80% चाहिँ हाम्रो सरुवा रोग भनेर हामीले सुन्दै आएका हौँ। पढ्ने विद्यार्थीले पनि त्यही पढ्दै आए। तर अहिले आएर ठ्याक्कै उल्टो भइसक्यो। अब अहिले आएर चाहिँ नसर्ने रोगको भार चाहिँ तपाईँको 60% चाहिँ गइसक्यो भने सर्ने रोगहरू अहिले आएर चाहिँ 40% को हाराहारीमा मात्रै चाहिँ सर्ने रोगले ओटे ल्याएको छ। सर्ने रोगबाट पनि तपाईँको हिजो जाने दिनहरूमा झाडा पखालाले यति मान्छे मरे होइन, यति बच्चाहरू मरे भन्ने कुराहरू सुन्थ्यौँ। अहिले आएर चाहिँ हाम्रो त्यो कर्वहरू ठ्याक्कै घट्यो। हिजो जाने हिजो पानीबाट हुने रोगहरू अझै पनि पानीबाट हुने केही टाइफाइडहरू छ, तर अर्ली डायग्नोसिस र ट्रिटमेन्टको कुराहरूमा मान्छेहरू अलिकति सजग भए हुनाले त्यो घटेको छ। तर अहिले चाहिँ बढेको भने के भने नसर्ने रोगहरू तपाईँले सुन्नु भएको छ, मुटुको रोगहरू, अब डायबिटिज नभएको जाने मान्छे एकदम कम पाइन्छ, ब्लड प्रेसर नभएको जाने मान्छेहरू कम पाइन थाल्यो होइन। अहिले चाहिँ तपाईँले सिकल सेल एनिमिया जस्ता कुराहरू चाहिँ तराईमा चाहिँ थारू समुदायमा सिकल सेल एनिमियाहरू जस्तो कुराहरू चाहियो होइन। अब चाहिँ तपाईँको मृगौलाको चाहिँ समस्याहरू चाहिँ अहिले आएको छ होइन। अब स्पाइनल कर्डका चाहिँ समस्याहरू चाहिँ हेड इन्जुरीका, रोड ट्राफिक चाहिँ एक्सिडेन्ट र इन्जुरीका समस्याहरू अहिले देखा परेका छन्। त्यसैले हामीले हिजोको दिनहरूबाट पाराडिजम चाहिँ एकदम सिफ्ट भएको छ, होइन। अब पाराडिजम सिफ्ट कसरी भयो त? अहिले चाहिँ अर्को चाहिँ ठुलो समस्या मेन्टल हेल्थ एउटा समस्या भएको छ। तपाईँको मानसिक समस्याले गर्दाखेरि हिजो चाहिँ मानसिक समस्याहरू कम थियो, अहिले मानसिक समस्या बढ्नुको पछाडिको कारण पनि हामीसँग हिजोका हाम्रा इच्छा आकांक्षाहरू, हिजोको सोचाइहरू हामी लिमिटेड थिए। हामीले घरमा बसेर चाहिँ एक महिना खाना पाएर औषधि उपचार गर्न अलि दुई चार पैसा भयो भने मान्छे ढुक्क थियो। अब अहिले यो टेक्नोलोजीले पनि हामीलाई के गराएको छ, हामीलाई धेरै कुराहरू त्यो आशाहरू पुग्दैन। त्यस हुनाले मान्छे डिप्रेसनमा जाने समस्याहरू चाहिँ अहिले ठुलो समस्या छ। त्यस हुनाले अहिले चाहिँ नसर्ने खास गरेर अब मुटुको रोग किन हुन्छ, मृगौलाको रोग किन हुन्छ, होइन, अब किन डायबिटिज हुन्छ, किन हाइपरटेन्सन, अब यी कुराहरू चाहिँ केसँग जोडिएका छन् भने लाइफ स्टाइल र खानपानसँग जोडिएको छ। जीवनशैलीमा हाम्रो जाने हामीले जाने गर्नुपर्ने एक्सर्साइज, हामीले गर्नु खानपानका कुराहरू हामीले ध्यान दिइरहेका छैनौँ। हामीले बिहान उठेर जाने एक्सर्साइज गर्नुपर्छ भन्छौँ, तपाईँ हामी मध्ये कतिले गरेका छौँ, कतिले अब योगाको कुराहरू अब अहिले दिनुपर्ने ध्यान त्यो साइडमा छ। किन हामीले यसरी चाहिँ नसर्ने रोगको अहिले ठुलो चाहिँ बल्क वेटेज बढ्दैछ, सर्ने रोगहरूको नेपाल सरकारले इन्टरभेन्सनका कार्यक्रम लिएर घट्दै गयो।
यो रोग नियन्त्रण महाशाखाले नसर्ने खालका यस्ता रोगहरू जो सरकारले सरले बडो एउटा चुनौतीको रूपमा आएको कुरा देखाउनु भयो, यसको तर्फबाट पनि अहिले तपाईँहरूले हेरिरहनु भएको छ?
अब अहिले नसर्ने रोगको लागि प्रोग्रामको डिजाइनले हामीले हेर्छौँ, तर सुविधाको डिजाइन चाहिँ स्वास्थ्य विभागले हेर्छ। जस्तो तपाईँले सुन्नु भएको छ, अब मुटुको रोगको लागि हामीले चाहिँ 1 लाखसम्मको चाहिँ निःशुल्क गर्ने 8वटा रोगहरूको लागि सरकारले त्यो व्यवस्था गरेको छ, फ्री डायलिसिस गर्ने व्यवस्था गरेको छ।
फ्री डायग्नोसिस भन्छ, ठाउँमा तपाईँको सुविधा नहुनाले एकदम लाइन राख्नुपर्ने स्थिति।
अब त्यो कुराहरू किनभने यो अलिकति यसमा नितान्त टेक्निकल काम भएको हुनाले तपाईँको सबैले गर्न सक्दैन, होइन। अहिलेसम्म हामीसँग लगभग 18-20वटा जाने अस्पतालहरूबाट फ्री डायलिसिसको व्यवस्था नेपाल सरकारले गरेको छ। अब मुटुको रोगको उपचार गर्ने कुराहरू, भल्भ फेर्ने कुराहरू, 70 वर्षभन्दा माथिकोलाई निःशुल्क गर्ने, 15 वर्षभन्दा तलकोलाई निःशुल्क गर्ने भन्ने कुराहरू त्यो काममा पनि हामी लागेका छौँ। र सरकारले अब प्रोग्रामहरू ल्याएको छ, होइन। सरकारले चाहिँ नसर्ने रोगहरूको कारणलाई फोकस गरेर जानुपर्छ भनेर कार्यक्रम ल्याएको छ। अहिलेको हाम्रो जनताको इच्छा अनुसार अपर्याप्त होला र किनभने अब मलाई लाग्छ 3 तहको सरकारहरू भएको छ र अब स्थानीय तहले पनि यो नसर्ने रोगको लागि बजेट र कार्यक्रमहरू छुट्याउनु पर्ने हुन्छ। अब चाहिँ अब बजेट र कार्यक्रम बनाउने बेला पनि भएको छ। अब सबै ठाउँमा हामीले चाहिँ त अब त के गर्नुपर्ने भने हाम्रो स्वास्थ्य संस्था लेभलमा अहिले अब एउटा चाहिँ कैलाली जिल्ला, कैलालीको यो चाहिँ नगरपालिका यस्तो नगरपालिका हो जहाँ चाहिँ अर्बन हेल्थ क्लिनिक सबै वार्डमा भएको, सायद अहिले सबै चाहिँ अरू अरू नगरपालिकामा सबै वार्डमा स्वास्थ्य क्लिनिक पुगेको वार्ड छैन। कैलालीको चाहिँ टीकापुर नगरपालिका यस्तो नगरपालिका हो जहाँ सबैमा चाहिँ अर्बन हेल्थ क्लिनिकहरू पुगिसकेको छ। अब हामीले के गर्नु पर्यो भने त्यहाँनिर योगाका कुराहरू, त्यहाँनिर सुगर जाँचको, ब्लड प्रेसर, अब त्यो किसिमको एक्सर्साइज गर्ने व्यवस्थाहरू, होइन, त्यो लाइनमा चाहिँ जानुपर्ने अहिलेको अवस्था छ।
हाम्रो कार्यक्रममा आएर जनस्वास्थ्यसँग सम्बन्धित धेरै महत्त्वपूर्ण कुरा जानकारी दिनुभयो आदरणीय हाम्रा श्रोताहरूलाई। यसले मलाई लाग्छ स्वास्थ्यको क्षेत्रमा धेरै ठूलो जानकारी, इन्फर्मेसन उहाँहरूले पाउनु भएको छ। यसका निम्ति म सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि मलाई बोलाउनु भयो, कमसेकम यो चाहिँ सामुदायिक एफएममा, यसको लागि विशेष धन्यवाद।